सरप्राइज! यो चाहिँ सन्देशको तर्फबाट म पनि मम्मीलाई गिफ्ट दिन्छु नि ल दादा भन्दै थियो।
ह्याप्पी बर्थडे प्यारी।
यहाँनिर गिफ्ट दिएर मम्मी रुनु भयो अरे, भाइरल हुनु पऱ्यो नि, मम्मी फेरि रुनु रुनु क्यामेरामा।
छोरा रहर गर्ने बित्तिकै छोराहरूले अनि पुरा गरिदिन्छन् अनि आमालाई आशा आउँदैन।
गाह्रो छ, बुहारीको रहर चाहिँ छिटै नगर्ने, पुरा होला नि फेरि। सरप्राइज!
एकदम राम्रो, thank you so much छोरा।
गाह्रो छ।
गर्दै जानु।
अरे होइन होला।
आमालाई।
क्यामेरामा रुइदिन्न।
छोरी हुनेलाई मात्रै रमाइलो हुन्छ भनेको त छोरा हुँदा पनि रमाइलो हुँदो रहेछ।
होइन होला हजुर, गाह्रो छ।
गिफ्ट हेर न, गिफ्ट।
अनि हाँस्नु त रुइदिन्न। गाह्रो छ। ठिक ठिक, क्या रुइरह, यो त खुसीको आँसु हो नि कि के हो? बाटोमा उयो अरू मान्छेहरू सोध्दै थियो के हो के हो भनेर, अहिले मम्मीलाई भनेन, तिमीहरूलाई के भन्नु भनेर भनेन म त। म नाम चाहिँ नखोलौँ, भिडियोहरू भने गाह्रो पर्ला, नाम चाहिँ नखोलौँ।
के भन्छ अरे, रहर गर्ने बित्तिकै छोराहरूले अनि पुरा गरिदिन्छन् अनि आमालाई आशा आउँदैन।
गाह्रो छ, बुहारीको रहर चाहिँ छिटै नगर्ने, पुरा होला नि फेरि। सरप्राइज! गाह्रो छ हजुर। ल ल, कहाँ रोक्यो यार, म त्यहाँदेखि खुसीको आँसु यो त। ओके है, सारीको लागि त मैले धन्यवाद भनिहालेँ है। बिचरा यो माइक्रोवेभ ल्याउनलाई नि एकजनाले धेरै सहयोग गरेको छ, मेरो भाइ केशव एकदम हेल्प गरेको छ है। आफू त जानु नहुने बिचरा, त्यसलाई आफ्नो काम सकाएर गएर हेर्दैन भनेर अनि त्यसलाई कन्फर्म गराएर अनि लिएर आएको।
पठाइदेऊ है गोमाले।
केशवलाई के भन्नु छ मम्मी यसको लागि?
केशवले पो हो, thank you so much Keshav.
अहिले चाहिँ अब यहाँ दिउँसो खाजा खाने बेला भएको छ, मम्मीले खाजा बनाएर दिनुभएको छ है। अनि मम्मी आफैले भन्नुभयो, मैले त बनाउनु सोचेको थिइनँ, बना बना भनेर। अनि यहाँ मम्मीको बर्थडेमा आज स्पेसल खाजा हुँदैछ हाम्रो, बिरामीले खाने जाउलो। तर यसमा नयाँ के छ, गाजर र यो केराउ छ। वाउ! अहिले चाहिँ यहाँ मम्मीको अनबक्सिङ हुँदैछ है। यहाँनिर मम्मीको गिफ्ट र अनबक्सिङ चलिरहेको छ।
मेरो स्पेसल गिफ्ट।
स्पेसल गिफ्ट हो। गाह्रो छ हजुर।
स्पेसल गिफ्ट। बिचरा मेरो छोराले विदेशबाटदेखि आएर आमालाई गिफ्ट दिएको।
होइन होला।
यस्तो अमूल्य गिफ्ट दिएको छ, बिस्तारो खोल्छु।
काट्नुपर्छ कि मम्मी, त्यो हुँदैन के।
किन यो? यो त यसो गरी खोल्छ नि त हामीले।
गाह्रो छ हजुर।
हेर्नुहोस् गाइस, मेरो छोराको गिफ्ट के रहेछ भनेर यसरी हेर्न खोजिराखेको छु। यी बिस्तारो खोल्नु पर्यो। यो भित्र पनि बाँधेको रहेछ, यसरी खोल्छु म।
बिस्तारै बिस्तारै।
सरी, अब यो के बिस्तारो तान्नु पर्ने थियो, मैले अलिक
जोस जोसमा हो।
आत्तिएर के, आत्तिएर।
त्यो माथिको प्लेट निकाल्नु न।
आत्तिएर।
त्यो भित्रको प्लेट हो।
यो चाहिँ सिसाको रहेछ गाइस। यो अब के गर्ने?
भित्र सिसाकै हुन्छ त्यो, म सिकाउँछु। ल मम्मी ल, कस्तो लागिरहेछ?
एकदम राम्रो, thank you so much छोरा।
गाह्रो छ।
गर्दै जानु।
अरे होइन होला।
आमालाई आफू त्यत्रो अपरेसन गरेर, आफ्नो त्यत्रो गरेर पनि मम्मीलाई यत्रो गिफ्ट ल्याइदिएपछि त
गाह्रो छ हजुर।
त एकछिन त अलमल्लै परे परै छु, त्यही पनि मैले निकालेँ।
के छ त?
निकाल्छु। छोराले ल्याइदिएको गिफ्ट हेर्छु। छोराले लगायत यी यो पर्मिला बहिनीले दिएको, यो नि पर्मिला बहिनीले ल्याइदिएको, यो साथीले दिएको, यो कान्छो छोराले ल्याइदिएको। सबजनालाई thank you so much.
I know you told your friend you're not okay. And tell me what's wrong and why you never said you felt that way. And guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch your blue eyes fade to gray as you fade away. As you fade away.
अब चाहिँ ड्याडी आउने बेला भयो, मैले आवाज सुनिसकेको छु तल होइन। ड्याडीले पनि के लिएर आउँछु भन्नुभएको छ, हेरौँ है त के लिएर आउनुहुन्छ। कहाँ आइपुग्नु भयो? ऊ ठ्याक्कै आइपुग्नु भएछ। ड्याडी, के छ खबर?
Happy birthday Piyari.
Oh my God! Wow! गाह्रो छ हजुर। अब पोका पुन्त्रू लिएर।
लिस्यो।
आओ गाह्रो हजुर, यतिको माया चाहिँ हुनु पर्यो है। त्यहाँ हेर्नु न, त्यहाँ सामान मात्र।
होइन, यो के दियो यो सामान आज?
गिफ्ट।
गाह्रो छ।
ओके ल, अहिले चाहिँ सबैजना अब बेलुका मम्मीको यसो केक काट्ने भनेर चाहिँ बेला हुनुभएको छ होइन। हामी चाहिँ खानासाना खाएर बसिरहेको थियौँ। अहिले चाहिँ केक काट्नलाई सबै रेडी हुनुहुन्छ। अब गएर यसो मम्मीको अलिअलि ह्याप्पी बर्थडे भनेर केक काटौँ है त, अलिकति शान्ति र रमाइलो। ल के गर्ने रे मम्मी अब?
केक काट्ने मेरो छोरीको।
कसको बर्थडे साना?
यसले
केक चाहिँ यस्तो छ।
Happy
birthday to you. Happy birthday to you. Happy birthday, dear mommy. Happy birthday to you.
Maya good girls बन।
ल ल, अब बेबी म दिन्छु ल।
पहिला त नि ममले खुवाउनु पर्यो नि त।
नकाट्ने, खाइसकिँदैन।
ममले खुवाउनु पर्यो नि पहिला त।
ल, ल।
ल ल ल।
मैले खुवाउने हो।
पहिला पहिला खुवाउने हो क्या, पहिला खुवाउने हो तपाईँलाई। ल ल ड्याडी ल, क्वाप्प लाएर। पर्यो पर्यो। स्किन केयर खुवाइदिनु पर्छ हौ ड्याडी अलिकति त, के साह्रो हो मम्मीलाई। हेत्तेरिका। ल गाह्रो गाह्रो।
म अलिकति खुवाउनु पर्छ नि त फेरि।
पर्यो है पर्यो है। म खुवाऊँ मम्मीलाई, म मेरो पालो। ल ल थोरै मेरो खानु पालो अब।
यति खानु पर्यो।
मम्मीलाई त लागेकै छैन यार।
हो भनेको ल।
लाग्दैन।
ए होइन हौ त्यस्तो।
म त भइसक्यो।
त अझै खाने?
ल हाम्रो सानो भाइले आज केक खाएको।
होइन, यसले खाँदो रहेछ केक दह्रै।
ओहो, कति खाने।
सबैले पनि दह्रै खान्छ। थाल्यो भने पुरा खान्छ।
तर हात
सन्देश यहाँ हेर, यहाँ तेरो लागि छैन, सब मैले खाने हो अब, भोलिसम्म छैन भाइ।
त्यो चाहिँ त्यतिकै हाल्यो।
मायाले बर्थडेको दिन केकै झारिने बिचरा। सन्दीप।
ल्याऊ।
मिठो छ खान।
म खान्न कि दाइ भयो।
एक गाँस खान ल।
ल त खा, यसले खान्छ केक भनेको, यसलाई चाहिँ जति भयो भने पुग्दैन। खाइदे गमके गम।
खाने मान्छे। तर यो मिठै छ नि यो केक। यो पुरो यस्तो।
केही हुँदैन, भुइँमा झरेको थियो मैले टिपेँ, मिठो छ। यता हेर।
साह्रै मिठो।
केक बनाउने मान्छेलाई धन्यवाद।
मेरो सालोले बनाएको, सालोलाई धेरै धेरै धन्यवाद।
पुरा रेकर्ड छ त। नहेर्दा खाने यता चाहिँ मलाई।
अनि भाउजू बर्थडे कस्तो भयो आज?
बर्थडे त कुरा छोड्नु, मैले त नबनाउने भनेको सबैजना आयो, म त लाजाले उठ्नु। म त हेरेको हेरेको।
अनि यो स्पेसल गिफ्ट भाउजू अनि?
म त एकचोटि बेहोसै भएँ।
यहाँ आउनु दिदी, यहाँ एकचोटि।
अनि यो सरप्राइज गिफ्ट?
गिफ्ट भन्नु दिदी ल।
सरप्राइज त कति हो कति।
ए।
बुढोले यो, ठुलो छोराले यो, के भन्छ सानो छोराले साडी, अर्की माइली बहिनीले कुर्ता सुरुवाल। गिफ्ट त कति हो कति, एउटा
केशव बाबुले चाहिँ कमाएपछि।
गरिब गरिब भने हामी मात्र हो क्या, छैन कि।
केशव बाबुले चाहिँ कमाएको।
ल अब तपाईँहरूलाई मैले सबै कुरा देखाइहालेँ है। आज मम्मीको बर्थडेको दिन फ्यु रमाइलोहरू पनि भयो, सरप्राइजहरू पनि भयो, मम्मी खुसी पनि हुनुभयो है। एट the and सबै कुरा रमाइलो भयो, सबै कुरा राम्रो भयो। अब यति भन्दै सेलिब्रेसन पनि सकिसकेको छ र सबैजना अब सुत्न पनि गइसक्नु भएको छ, आफ्नो घर गइसक्नु भएको छ। यति भन्दै अब यो भ्लग पनि यहीँनिर सकाउँछु है। अनि यहाँसम्म कसैले हेर्नु भएको छ भने चाहिँ अब त्यही हो, माया गर्नु होला, सपोर्ट गर्नु होला, अरू त के भन्नु छ र। हामी फेरि पनि एउटा नयाँ भ्लगमा छिट्टै भेट्छौँ है त। अहिलेको लागि बाई।